गुड मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को भिडियोमा। अहिले चाहिँ तपाईँलाई म देखाउनु लागि, एउटा चिज देखाउनु लागि चाहिँ भ्लग गर्दैछु होइन। अब कति दिन पनि भएको थियो नगरेको, अनि त्यही भएर त्यो पनि गर्दैछु। अनि फिलहाल चाहिँ अहिले चाहिँ हामी छौँ कहाँ, ठुलो हाम्रो त्यो रुममा, किनकि त्यो रुम कम्प्लिट भइसक्यो होइन। अनि यहाँ यस्तो हालत हेर्नु नि, अहिले यस्तो छ हालत, यस्तो छ। मतलब के भयो भन्दाखेरि चाहिँ हिजो रात चाहिँ मतलब सबै दुईजना बुढाबुढी भएर मजाले सिनिक्क पारेँ होइन। यो मुनिको पुरा मैला थियो मुनि होइन, उसमा। अनि मजाले पानी दिइसकेँ, 2-3 दिन पानी मजाले दिएँ हो। अनि त्यहाँदेखि चाहिँ मजाले हिजो राति यो मैले त अलिअलि गरेँ, अनि सबै हेमाले गर्नुभयो होइन, मजाले धुनुभयो एकदम मजाले पोछा लगाएर एकदम त्यो सब यति माटो निस्क्यो होइन, बालु। अनि त्यहाँदेखि सबै सफा गरिसकेर चाहिँ हिजो राति नै मलाई खाट जोडेर लुगा यति सामानहरू ल्याएर, अब अझै ल्याउनु सामान, अनि यो ठुलो सोकेस ल्याएर त्यही राखेर, हिजो राखेर चाहिँ अनि यतिकै सुतेको थिएँ होइन। आज चाहिँ म दिनभरि मिलाउँछु। अहिले चाहिँ हेमन्त चाहिँ बाहिर लाइन जोड्नु हुँदैछ होइन। हेमन्त चाहिँ बोर्ड लाउनुहुँदैछ बाहिर रुमको हो। बाहिर हाम्रो बरान्डा फिलहाल चाहिँ यस्तो छ अहिले फिलहाल। अनि यहाँ चाहिँ हेमन्तलाई काम जानु हतार भइसक्यो, त्यही भएर बोर्ड लाउनु हुँदैछ। अनुहारको लगाइदिन्छ नि फेरि। आधी घन्टामा त साथी आउँछु भन्दैछ। हतारमा नबोलेको। अनि तपाईँहरूले भन्नुभएको थियो कि एकैचोटि कलर पनि गरिहाल्नु भन्नुभयो होइन, अब प्लास्टर गरेको छ एकैचोटि सजिलो हुन्छ पछाडि भन्नुभएको थियो। त्यो तपाईँहरूले भनेको सही बात हो होइन, तर अब यति प्लास्टर गर्नु त हामीलाई कस्तो साह्रो पऱ्यो हो, अझै कलर गर्नु त झन् साह्रो पर्छ, त्यही भएर चाहिँ साह्रो पऱ्यो, त्यही भएर चाहिँ हामीले पछाडि गर्छु होस् भनेर। अहिले फिलहाल त मलाई प्लास्टरकै घर, प्लास्टर भएको भए पनि ठिक्क हुन्थ्यो भनेर मनमा थियो क्या। अब प्लास्टर भए पनि अब म त्यही घरमा बस्छु, मलाई कलरवाला चाहिएन भनेर मनमा थियो। अनि त्यही भएर चाहिँ होस् अहिले फिलहाल त प्लास्टरवाला प्लास्टरै होस्, पछाडि चाहिँ अब अलिक फेरि पछाडि चाहिँ अब फेरि सबै यो काम खतम भइसकेर चाहिँ यो के भन्छ, यो कलर गर्ने हो। हुनु त वाइट सिमेन्ट लाउँदाखेरि काम, वाइट सिमेन्ट लाउँदाखेरि सबैजनाले भन्नुभएको थियो सस्तै पर्छ भनेर होइन, तर होस् भनेर चाहिँ त्यही भएर चाहिँ यो अहिले यतिकै छ होइन। अनि अहिले सामानहरू यतिकै छ हो, यति यहाँनिर। अब सामान सबै म सोकेसमा मिलाउँछु, सबै पुछपाछ गर्नुपर्छ, पुरा मैला धुलो धुलो भइरहेको छ होइन। अनि यो मैले के अरे लाइन जोडिदिनुहुन्छ होला आज। अनि यहाँ मैले खिड्कीमा चाहिँ यो फिलहालको लागि पर्दा लगाएको छु हो। अनि अब सायद फ्री भएको बेलामा चाहिँ त्यो जाली हुन्छ नि, मोटो खालको जाली, त्यो ल्याउनुहुन्छ होला, अनि त्यो लाउनुहुन्छ होला। अनि स्लाइडिङवाला खिड्की पनि अलिक पछाडि लगाउने होला सायद त्यसलाई, किनकि स्लाइडिङवाला उयो खिड्कीलाई त अब नाप दिएर यो मिस्त्री आउँछ, नाप लान्छ नि, त्यही भएर ढिलो बनिन्छ, त्यही भएर चाहिँ अलिक ढिलो लाग्छ होला होइन, भन्नु पनि ढिलो हुन्छ होला। आमाम, नानीहरू यो फेरि कम्पिटिसन हुँदैछ हाम्रो घरको नानी र यता पल्लो घरको नानीको कुद्ने। फिलहाल चाहिँ रुमको गति चाहिँ यस्तो छ होइन, अब पुरा मैला मैला छ। यसलाई सबै सामानहरू उता लगेर चाहिँ कुन कुन सामान यही रुमको छ, कुन कुन सामान चाहिँ उता रुमको छ होइन, सबै लगेर चाहिँ यसलाई सिनिक्क पोछा लाउनुपर्छ हो। यो ब्याग पनि लानु बाँकी छ, अनि यो सोकेस, मेन चाहिँ यो सोकेस लानु बाँकी छ हो। अनि एक दुईवटा लुगाहरू लानु बाँकी छ। त्यहाँदेखि चाहिँ उयो हुन्छ। पछि यो नि अब बेसी सामान भएर हो कि के हो कि पुरा यो रुममा के गनाउँदैछ गनाउँदैछ हो, सबै अब मजाले हेरेर चाहिँ उयो त्यहाँनिर के गनाएको भनेर चाहिँ त्यो निकाल्नु पर्ने छ। कस्तो कस्तो अजिब टाइपको गन गर्दैछ। अनि अहिले चाहिँ यस्तो छ। अब यसलाई दिनभरिमा सकिन्छ होला, गर्दा गर्दा बिस्तारै बिस्तारै गर्नुपर्छ।
हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, सुप्रभात। र दिमागै ब्लक भइरहेको छ।
काममा जानु लागि रेडी भयो आज छिटो। हिजो र आज त छिटो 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 यो मतलब काम लाग्दैछ होइन हेमन्तको। अनि मैले फिलहाल त यहाँनिर काँटी ठोकेर यहाँ लगाएँ फोटो, यहाँनिर लगाउँछु। ल अझै गर्नु छ, म बिस्तारै बिस्तारै गर्दैछु। मतलब उयो भइसक्यो, पुरा दिमाग खराब भइसक्यो मेरो पनि, कहाँदेखि स्टार्ट गर्नु गर्नु भइसक्यो। उता हेर त्यतिकै यतिकै।
एक एकवटा सामान लिएर आउँदै गर्नु अनि गर्दै गर्नु आराम आरामले, जब अल्छी लाग्छ त्यतिखेर। त्यस्तो होइन कि
अल्छी लागेको बेलामा कसरी काम गर्नु?
होइन, जब बस्दा बस्दा अल्छी लाग्छ हौ त्यतिखेर भनेको, के गर्नु मन लाग्छ त्यतिखेर भनेको। एउटा एउटा गरेर लिएर आउनु, म त फेरि दोपहरमा आउँछु खानुको बेलामा।
सानोवाला त्यो यो सोकेस कहिले ल्याउनुहुन्छ? भरे?
लिएर आउनु।
भरे?
अँ, भरे।
पुरा उयो भइसक्यो, मतलब हुन्छ नि, कहाँदेखि उता पनि यत्तिकै सामान, यहाँ पनि यत्तिकै सामान, कहाँदेखि स्टार्ट गर्नु भइसक्यो काम क्या, पुरा हैरान भइसक्यो म।
हेर्नुपर्छ। मैले चाहिँ यो रुममा चाहिँ सिप त्यो मात्रै बोर्ड लाउनु भएको छ। अहिले यो यसमा यिनीहरू मात्रै बादमा लाउनुहुन्छ, भ्याउनु भएन।
यिनीहरूको कनेक्सन बिर्सेँ नि त मैले, कस्तो थियो भनेर पुरा खिचिडी हो नि त। उनीहरूको सिम्पल कनेक्सनहरू के। यसमा त फेरि ट्विन स्विचको सिस्टम हो नि त, मतलब एउटा स्विचले फ्यान पनि बन्द हुन्छ, लाइट पनि बन्द हुन्छ, त्यस्तो खालको गरेको छु यो त, त्यही भएर बिर्सिरहेको छु।
अझै रुममा फ्यान पनि हुँदैन हो, त्यो भएर चाहिँ मैले भनेको मलाई नेचुरल फ्यानको हावा खानु अरे।
अनि के यति ठुलो फ्यान छ यहाँ।
फोन त पर्दा। फिलहाल त रुम चाहिँ यस्तो भएको छ होइन, मैले सबै सिनिक्क पारेर मैले मिलाएर राखेको छु। अनि यहाँ फोटो पनि टालिसकेको छु हो। अब लास्ट चाहिँ यो गर्नु बाँकी छ होइन, अनि यो कार्टुनहरू चाहिँ भरे हेमन आउनुहुन्छ, अनि म माथि बढालिकन मजाले सफा गरिकन राख्नुहुन्छ हो। अब म चाहिँ लुगाहरू पट्याउँछु। पहिला म नुहाइकन आउँछु, पुरा टाइम बेसी भइसक्यो हो। पहिला म मजाले नुहाउँछु, त्यहाँदेखि चाहिँ यो लुगाहरू चाहिँ पट्याएर राख्छु। यति छ, अब यति मात्रै छ मेरो काम। मुनि पनि बढिसक्यो, सबै भइसक्यो। म चाहिँ नुहाइधुवाइ गरिसकेर एकदम चिटिक्क परेर बसिरहेको छु होइन। अब म चाहिँ लुगा पट्याउँछु। कति बज्यो अहिले? 2 बज्यो होइन। पहिला म अलिकति खाना खाइहाल्छु। खाना बिहान पनि खाना खाएको थिएँ मैले खाना, तर अहिले पनि अब अझै खान्छु। फेरि दबाई खानु, मेरो दिनमा दुईपल्ट दबाई खानुपर्छ कि, एउटा बिहानखेरि एउटा बेलुकी के अरे दिउँसो होइन। त्यही भएर चाहिँ अब दबाई खानुभन्दा अगाडि चाहिँ केही न केही त खानु पऱ्यो। त्यही भएर चाहिँ पहिला म अलिकति खाना खाइहाल्छु, अनि त्यहाँदेखि चाहिँ स्टार्ट हुन्छ यो लुगा पट्याउने स्टार्ट हुन्छ हो। उफ, कहिले काम पताउँदैन। अघि नुहाउनु आँट्थेँ कि, अब पानी परेर कत्रो पानी पऱ्यो हो, त्यहाँदेखि पानी पऱ्यो भने फेरि कसरी होइन। अनि अहिले फेरि यो हाम्रो घरमा त मिसिन छ, अहिले मोटर लगाएको छ, त्यही भएर चाहिँ पानीको मोटर खोल्नु साह्रो अप्ठ्यारो हुन्छ पानी पर्दाखेरि। त्यही भएर चाहिँ पानी रोक्यो, त्यहाँदेखि पानी भरेँ, त्यहाँदेखि चाहिँ नुहाएँ, अनि त्यहाँदेखि चाहिँ अब म रेडी भइरहेको छु। अब म खाना खान्छु, अनि त्यहाँदेखि चाहिँ लुगा पट्याउनु हो बस्छु। बाफ्रे, लुगा यति छ भगवान्। फाइनली मैले चाहिँ लुगाहरू मिलाइसकेँ होइन। अनि यहाँ चाहिँ लुगा धुने लुगाहरू छ, भर्खर निस्केको छ धुने लुगा। यो मैले भर्खर बिस्तारहरू मिलाइसकेँ। यो चाहिँ भरे हाल्नुपर्छ हो। यहाँ छ सेब्रस, यहाँ छ सोकेस। अब यहाँ अझै एउटा सोकेस आउँछ, सानो सोकेस। कि त यहाँ राख्छु कि त त्यहाँ राख्छु होला सायद हो। गलेँ पुरा आज म। अब दबाई खान्छु, भात पनि खाइसकेँ। यहाँ आउनुभएको थियो, मैले भिडियो पनि गरिनँ म, किनकि उता काम गर्नु थाल्छु नि त यहाँ। अनि यहाँ आएर पनि खाना खाएर पनि जानु भइसक्यो, भर्खर जानुभयो। हे काम बिगार्छ नि। रुमहरू सफा गर्दा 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 अझै पनि आधी अलि त अब 20% भएको छैन अझै पनि होइन। त्यो भरे हेमन आएर गर्नुहुन्छ। गर्दा रुम सफा गर्दा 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 मेरो झन्डै उयो भइसक्यो। अझ त आराम पनि गरेको छुइनँ। गर्दा गर्दा 4:15 भइसक्यो। अब म दबाई खान्छु अनि सुत्छु एकछिन हो। आराम गरिनँ भने फेरि मलाई कस्तो भएर आउँछ, त्यही भएर सबै सिनिक्क भयो। अब त ढुक्क, एकदम ढुक्क भयो। हेमन चाहिँ कामदेखि आएर चाहिँ नि ऊ स्ट्रगल गर्नुहुँदैछ बाँदर बनेर।
यो दिन त टेस्टर।
त्यस्तो त्यही छ तपाईँकोमा नि, ठुलो खालको, ठुलो खालको।
होइन, अब सिलको जरुरत छैन।
कहाँ त्यस्तो दिउँसो तपाईँकोमा छ थियो त, सानो खालको।
यहाँ झाडेको थिएँ नि।
ठुलो खालको भनेको होइन भन्छ अनि।
होइन, मैले यहाँ झाडेको थिएँ।
ड्युटीदेखि आउने बित्तिकै लुगा सुगा फेर्नुहुन्छ होइन। के भयो फेरि? म त्यहाँनिर लाइट देखाउँदै बसिरहेको थिएँ होइन, तर फेरि मैले राम्ररी देखाइनँ अरे, त्यही भएर आफै देखाउँदै गर्दैछ। तर मेरो रुमको चाहिँ एकदम उयो गरिदिनु भयो, मतलब बेहालत बनाइरहेको छ यहाँनिर सबै सबै सिनिक्क पार्नुपर्छ फेरि। यहाँ पनि बोर्ड लाउनु भयो, यहाँ पनि बोर्ड लाउनु भयो, माथि पनि लाउनु भयो, फ्यानको पनि जोड्नु भयो। लास्ट उयो छ अब। म चाहिँ अहिले खाना खाएर बसिरहेको छु होइन। खाना चाहिँ मलाई हेमनले चाहिँ आज घरमा त चिसो सब्जी मिठो थिएन, त्यही भएर चाहिँ अनि मैले हेमनलाई फोन गरेको थिएँ होइन, सब्जी लिएर आउनु भनेर, किनकि हेमन चाहिँ यहाँ तारहरू लगाइसकेर चाहिँ साथीकोमा जानुभएको थियो होइन, बिस्तारै गर्नु, साथीकोमा जानुभएको थियो। अनि मैले भन्थेँ उता त पर केही सब्जी लिएर आउनु भनेको थिएँ, ल भन्नुभएको थियो, भरे त उनीहरूको साथीकोबाट मसरुम र यो निङ्गुरो लिएर आउनुभएछ होइन। अनि त्यस्तैसँग चाहिँ रोटी, दुईवटा रोटी अनि मसरुम खाएँ होइन। अनि अहिले चाहिँ यहाँनिर हेमन्तलाई खाना खानु भनेको, किनकि उहीँ खाएर आएर यति ड्याममै भएको छ, त्यही भएर नखाइ यहाँनिर काम गर्नु स्टार्ट। मुदैन त अस्ति किन त गरेको होला है, मुरो सबै बस्यो। यहाँ चाहिँ नि त्यो हाम्रो कालो ब्यागहरू छ नि ठुल्ठुलो तिनवटा, हो त्यो राख्नु लागि चाहिँ यहाँ मैले जग्गा बनाउनु भएको अरे। यहाँ नराख्नु भनेको उसलाई यहीँ राख्नुपर्ने अरे, के गर्नु अब। उसको सबसे ऊपर होता है वो, त्यो खाली खाली टाइपको होइन, इसलिए लुगा पनि नफेरी छ त्यहाँनिर, गन्जी चाहिँ फेऱ्यो, पेन्ट पनि नफेरी छ। अनि यो सोकेस पनि लिएर आउनुभयो फिलहाल साथीहरू बोलाएर हो। यसलाई चाहिँ म भोलि पुसपास पार्छु। आज त्यो सोकेस पुसपास पारेको थिएँ।
होइन बुढी, तपाईँले त गर्नु हुँदैन, अहिले म गर्दैछु नि।
र बुढा अँ अँ
तपाईँ मलाई अलिक डाइरेक्सन मात्रै दिनु, बेसी ल्याङ ल्याङ नगर्नु। राति कति बजेको हेर्नु न,
10।
अनि 10 बजी म नखाएर, अनि 10 बजी म नखाएर ड्युटीबाट आएर यो सबै गर्दैछु, त्यो मन परेको छैन तपाईँलाई?
10 होइन 11 बजी। नखाएर नभन्ने, खाइकन आएको छु साथीकोबाट भन्नु।
के खाएर आएको भन्नु त?
म भनिदिउँ के खाएर आएको छ।
भन्नु, अलिकति मासु खाएँ म, अलिकति मासु, भात होइन, भात होइन हौ, रोटी होइन, चाउमिन त्यो खाएर हुन्छ?
मासु भात खाइ अनि चाउमिन, चाउमिन रोटीसँग, रोटी रोटी के साथ खाए बोले न अभी आपने। छिटो नआउनु न।
रोटीको साथ कहाँ खाएको त? रोटीको साथ खायो भने त आमामा जिउ कस्तो भारी हुन्छ, म सुत्थेँ, म यो गरेको सुत्थेन त।
पहिला पहिला त्यो धुली त टक्टाउनु पर्छ, सबै मैला मैला थियो मुनिपट्टि।
के मुनिपट्टि?
केटाहरूले काम गरेको जस्तै हुन्छ क्या, चित्तै नबुझ्ने काम, चित्तै नबुझ्ने काम गर्छ गऱ्यो भने पनि।
अँ मैला हुन्छ त, केटाहरू मैला हुन्छ क्या? अँ मैला हुन्छ मैला। भोलिपछि नि च्याटेर साफ गरेर गर्नु पऱ्यो।
धुलै धुलो छ, कमसेकम त्यो धुलो धुलो झार्थ्यो।
के भन्नु तपाईँले अहिले? यो त गरिदिँदैछु, तर पनि यो मान्छे जसै छैन क्या हो।
अँ किनकि साफ छैन नि त मजाले। चित्त हुन्छ नि, काम गरिदिनु त गर्नुहुन्छ कि, तर चित्तै नबुझ्ने काम गर्नुहुन्छ, रिस पुरा आउँछ मलाई। आयो अब यो यहाँनिर ल्याएर चाहिँ बाहिर बरन्डा पनि अझै साफ गर्छ राति नै होइन। भोलि फेरि हाम्रो यहाँनिर चाहिँ एउटा यो हुन्छ पूजा भनौँ न, चौचन भन्ने सुन्नुभएको होला होइन। पर्सि चाहिँ गणेश चतुर्दशी हो, अनि आज भोलिको दिन चाहिँ चौचन हो। अनि त्यो चाहिँ भोलि चाँदलाई पूजा गरेर पूजा गर्छ, अनि त्यही भएर चाहिँ त्यो पूजा चाहिँ बरन्डामा हुन्छ होइन। तपाईँहरूले सायद मेरो पहिलाको भिडियोमा हेर्नुभएको थियो, त्यो थाहा छैन, सायद हेर्नुभएको छ होला कतिजनाले। अनि त्यही पूजा हुनु आँटे हुन्छ भोलि हो। अनि त्यसको बाद त्यहाँदेखि गणेश चतुर्दशी आउँछ, त्यहाँदेखि दसैँ, त्यहाँदेखि के के के। अब यहाँ बाबाको रुम सफा हुँदैछ। यो फ्रिज यहीँ होगा?
यहाँ किन यहाँ होगा? अघि जाते त्यही राख्छु नि, क्या यहाँ होगा?
कहाँ होगा? कस्तो सजिलो हुन्छ नि यो, मैले देखाउँदै गएर देखेको थिएँ। तर योभन्दा सानो पाइप हुन्छ अरे त, यो ठुलो पाइप भयो।
आइडिया भन्छ यसलाई, आइडिया, एनर्जी।
आइडिया होइन, मैले दिएको तपाईँलाई आइडिया,
Good good.
मैले पहिल्यै नै देखाउँदै गरिदिएको थिएँ यस्तो। तर त्यो त अलिक सानो पाइप थियो, त्यो ठुलो नै भयो, कोही बात छैन। तर
घिनै लाग्यो पाइपले पानी तानेर, छ्या।
मुख खुला गर्नु न नि।
यो वेस्टेज पाइप पानी हो नि त,
फ्रिजको पानी कति किटाणु होला नि यसमा, होइन, आधी उयो नै निस्क्यो, सब निकाल्यो एकदम सब।
छ्या।
टिभी अभी अझै जोडेंगे।
जोड्दैन, सब जोड्दैन। बाबुले यहाँ भोलिदेखि
उहाँ जानु न, अलिक कुनामा, अलिक कुनामा जानु न, कुनामा थुप्रै छ।
गए आउँदैन अब।
अँ आउँछ फेरि, तान्नु छ भक्कु।
फेरि टान्नु
तान्नु न फेरि। आयो
खोइ आएन त।
तो हो गया, छोडिदियो।
यो नट खोलेर गरिदिन्छु म भोलि, छोडिदे।
है नट नहीं खुलता, मैंने ट्राई किया था एक बार।
आपसे नहीं खुलेगा, मैं खोल दूँगा।
रातिको 12:15 भइसक्यो, अझ त के मैले कामै सकेको छैन। यहाँ मैले बजार फेरेर के चाहिँ गरेको?
जे मन लाग्छ त्यही गर्छु।
उसको उधर ऊपर रखना पड़ेगा, क्यों उधर रख रहे?
त्यही त भनेको, don't teach me how to do, what to do, why to do.
पहले झाडू लगाना पड़ेगा ऊपर।
लगाइएन त।
मेरा हाइट ही नहीं पहुंचता है। पक्कै बनायो क्या? आफूले सुत्दै सुत्दै सुत्दैन सुत्दैन, मन सुत्नु दिएन।
मैले त्यो पक्रिरहेको छु, तपाईँले सुतिहाल्नु न।
साइडमा राख्नु, म भोलि आफै ल्याउँछु ल।
निन्द्रा आयो, भोक लाग्यो, निन्द्रा आयो।
त्यही भएर भनेको साइडमा राख्नु न भनेको, भोलि मिलाउँ बिहान फेरि भनेको। निन्द्रा आयो, भोक लाग्यो भन्छ, छैन अहिले त उयो गरिरहेको छ। अब यसको यसै रख, छोडिदिए, साइडमा राख्यो सब सामान, म कल सुबह सुबह मिलाएंगे।
Good morning everyone. हिजो राति त मैले काम गर्दा गर्दा यति ढिलो भयो कि त्यसले भएर भिडियो एन्ड गर्नु पाएन। 2-2:30 जस्तो बाज्यो कि मलाई सबै कामहरू गर्दा गर्दा, त्यही भएर केही मतलब एन्डिङै गर्नु पाएन। बुढीले पनि याद भन्नु भएन मैले, बुढीले पनि सुत्नुभयो। अनि म चाहिँ त्यो काम गर्दा गर्दा यस्तो जिउ गलेर कि म भएँ सुतिहालेँ म। अनि हाम्रो हिजोको भिडियो यस्तै थिए होइन। I hope तपाईँहरूलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। हुन्छ एभ्रिवान, सबैजनालाई बाई बाई, अर्को भिडियोमा भेटौँ।